प्रचण्डजीले ओलीलाई भेटेर जानुभएको छ दिल्ली, के पाक्दैछ दिल्लीमा?
त्यो प्रचण्डजीलाई ओलीजीलाई सोध्नुपर्छ।
कुन मन्त्री हुने यसपालि? फेरि श्रम मन्त्री नै हो कि के हो?
जनताको माग अनुसारको कुनै पनि मन्त्रालय चलाउन सक्षम नेताको रूपमा आफूले आफूलाई त्यसरी चिनाउन चाहन्छ।
अहिले हामीले देखिरहेको छौँ चुनाव नजिकै गर्दा तीन शीर्षस्थ दलका नेताहरू दिल्ली धाइरहेका छन्। यो धाउनुलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
नेपालीहरू धेरैजना उपचार गर्न जानुहुन्छ, त्यसैलाई जानुभयो। नेपाली जनताका लागि त्यति सुखद समाचार होइन। आगामी निर्वाचनमा त्यस्ता नेताहरूलाई बहिष्कार गरेर त्यस्तो विचार नभएका नेताहरूले ल्याउनलाई सबैजना मिलौँ। धन्यवाद।
कुलमानजी र बालेनजीको चर्चा एकदम विशेष छ क्या, उहाँ आज कहाँबाट उठ्नुहुन्छ भन्ने कुरा।
जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जित्नुहुन्छ।
हरि ढकाल अगाडिकै क्षेत्रबाट उठ्ने हो कि त्योभन्दा अरू क्षेत्रमा जाने भन्ने प्रश्न उठ्न थालेका छन् नि।
चितवनमै हो,
तपाईँको क्षेत्र कायमै रहन्छ, यो जेनजी सरकार होइन, रास्वपाको सरकार हो।
पक्का रहन्छ। प्रधानमन्त्री पनि हाम्रो है।
ओली देउवा प्रचण्ड एकै ठाउँमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ?
उभिएदेखि धेरै राम्रो भन्या जस्तो हुन्थ्यो, काइत्ता हुन्थ्यो, खोजेकै त्यही हो, लौ न त्यति मिलाइदिउँ सबैले।
ओली देउवा प्रचण्ड भर्सेस बालेन कुलमान रवि ओके, बालेनजीको चर्चा जुन छ काठमाडौँ 2बाट, त्यो चाहिँ कतिको सत्य हो?
सबै भर्सेस हामी। त्यो बालेनजीलाई सोध्नुपर्छ हजुर।
तपाईँको यो समायोजनको विषयलाई लिएर खासमा बालेन शाहजीबाट र कुलमानजीबाट कति कति दिने भन्ने कुरा अहिलेसम्म मिलिसकेको छैन।
त्यो मिलिसकेको छ, उहिले मिलिसकेको छ, नमिले भए हस्ताक्षरै हुन्थेन।
तपाईँहरूले नागरिक उन्मुक्तिका नेताहरूलाई जसरी पार्टीमा भित्राउँदै गर्दा जुन टिकापुर घटनामा चाहिँ दोषी ठहर भएकाहरू रास्वपाले भित्रायो भनेर आलोचना सुरु भइरहेछ।
राजनीतिक मुद्दाहरूलाई राजनीतिक मुद्दा गरी बुझौँ र आलोचनाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पञ्चाग्नि सधैँ ताप्छ नै। हामीले त्यो अब त्यसलाई संविधानमा जनयुद्धलाई शब्द छ, त्यसलाई मान्नुपर्छ र त्यो पनि कसरी सेटल भएको थियो हेरौँ।
रवि दाईसँग पनि भेटघाट भयो, उपसभापतिज्यूहरूसँग पनि भेटघाट भयो। पार्टी कार्यालय चाहिँ प्रवेश भइसक्यो। स्पष्ट तपाईँहरूमा आज के भन्छु भने राजनीति गर्ने नै हो। उठेपछि त जितिहाल्ने नि। म त हरेक ठाउँमा भिड्न तयार छु नि।
रवि लामिछानेको चाहिँ के आयो प्रतिक्रिया?
तपाईँ जतिको मान्छे आउनुपर्छ भन्नुभएको थियो। म जुन ठाउँबाट आकाङ्क्षी छु नि त्यो ठाउँमा अझै राम्रो मान्छेहरू आओस् होइन, राम्रो मान्छे आयो भने म किन उठ्नु पर्यो र अनि कति नम्बरबाट उठ्ने भन्ने आफू आकाङ्क्षी बन्न पाइयो नि होइन। तर पार्टीले के कुरा कुन निर्णय गर्ने अथवा भोट लिस्ट बनाइरहँदा पनि मैले लगभग 3200 जनाभन्दा त्यही हाराहारीमा हामीले मतदाता परिचय पत्रहरू बनाइदियो होला। त्यो बिचमा गाउँ गाउँमा प्रवेश गरिरहँदा चाहिँ तपाईँ जतिको मान्छे आउनुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न क्षमता भएका चाहिँ एक्स्ट्रा नेताहरू हुनुहुन्छ। सबैलाई चाहिँ अहिलेदेखि जिम्मेवार बनाउनलाई सभापतिले भन्नुपर्ने कुरा नै भन्नुभयो।
तपाईँ कुन मन्त्री हुने यसपालि? फेरि श्रम मन्त्री नै हो कि के हो?
चुनाव आउन बाँकी छ, सांसद हुन बाँकी छ,
हिजो बजेट लेख्न भनिसक्नुभयो नि त।
केही छैन।
प्रधानमन्त्री र अर्थमन्त्री भइसक्यो।
जनताको माग अनुसारको कुनै पनि मन्त्रालय चलाउन सक्षम नेताको रूपमा आफूले आफूलाई त्यसरी चिनाउन चाहन्छ।
तपाईँसँग श्रमको अनुभव छ, श्रम मन्त्री नै जाने हो फेरि?
केही छैन, पहिला त प्रधानमन्त्रीमा टुङ्ग्याउन, त्यसपछि बाँकीहरू गरौँला।
जस्तो कि अहिले उपसभापतिज्यू, अहिले हामीले देखिरहेको छौँ चुनाव नजिकै गर्दा तीन शीर्षस्थ दलका नेताहरू दिल्ली धाइरहेका छन्। यो धाउनुलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
नेपालीहरू धेरैजना उपचार गर्न जानुहुन्छ, त्यसैलाई जानुभयो होला।
उपचार गर्ने जानुभयो?
त्यो चाहिँ उहाँलाई नै सोध्नु होला।
तपाईँहरूलाई पनि केही न केही त जानकारी
होइन, मलाई सल्लाह छैन। पार्टीको निर्णयमा जाँदै हुनुहुन्न र पार्टीको निर्णय बिना कोही पनि साथीहरू विदेश जाँदाको लागि उहाँले जो जाँदै हुनुहुन्छ उहाँलाई सोधौँ होइन।
नेपालका नेताहरू एउटा अचम्म लाग्दो छ क्या, पेट दुख्यो भने पनि दिल्ली नै जानुपर्ने, टाउको दुख्यो भने दिल्ली नै जानुपर्ने। नेपालका नेताहरूले एउटा पनि नेपालमा राम्रो हस्पिटल बनाउनु भएको रहेनछ है।
त्यो चाहिँ मैले चाहिँ वीर हस्पिटल, टिचिङ अस्पताल होइन, म चाहिँ त्यहाँ उपचार गर्ने गरेको छु। कहिलेकाहीँ ग्रान्डी जान्छु, आवश्यकता अनुसार डाक्टर कहाँ हुनुहुन्छ त्यहाँ जान्छु। अरू चाहिँ जो नेता जहाँ जानुहुन्छ उहाँहरूलाई सोध्यो भने उहाँहरूबाट उत्तर आउँछ नि त होइन।
भनेको चिसो बढेर जानुभयो उहाँ दिल्ली?
त्यसो गरौँ।
जस्तो यो भू राजनीतिको चपेटमा धेरै देशहरू आइरहेका बेलामा यो नेपालका नेताहरू, शीर्षस्थ नेताहरू इन्डिया गएर अहिले सुरक्षा निकायका उच्च पदस्थ व्यक्ति अजित डोभालसँग भेट्ने समेत समाचार आइरहेछन्।
कि के हो?
नेपालमा निर्वाचन नजिकिरहेछ, यसले कस्तो असर पार्ला, के लाग्छ तपाईँलाई?
प्रचण्डजीले अजित डोभाल भेट्नु भएको छ, रको वान अफ the प्रमुख।
मैले यहाँहरूलाई भन्न खोजेको चाहिँ अब जसले भेट्नु भएको छ उहाँसँग सोध्यो भने पो सही उत्तर आउँछ त होइन। मैले त अब अरूले किन भेट्नु भएको छ?
होइन, जस्तो यो दुई देशबीचको सम्बन्ध निर्वाचन नजिकिरहेका बेलामा अनि यो जुन भू राजनीतिले यस्तो
नेपाली जनताका लागि त्यति सुखद समाचार होइन। त्यस कारणले तपाईँहरूले चासोको साथ सोध्नु भएको छ। त्यस कारणले यस्तो भेटघाटहरूले हाम्रो जियो पोलिटिक्समा जुन कुराहरू हामी गरिरहेका छौँ यसमा चाहिँ त्यति सुखद समाचार नदेला कि निर्वाचन केन्द्रित भएको देश निर्वाचन केन्द्रित भएको बेलामा जनताको घर दैलोमा जाने, जनतालाई निर्वाचनको विषयमा बुझाउने त्यो चाहिँ आवश्यक हो भन्ने लाग्छ। तर त्यसो भन्दा भन्दै पनि फेरि अन्तर्राष्ट्रिय सम्बन्धको विषय पनि हामी त्यत्तिकै गहन रूपमा बुझ्नुपर्ने हुन्छ र त्यो अन्तर्राष्ट्रिय सम्बन्धका कारणले केही बहसहरू होलान्, भेटघाटहरू होलान्। त्यस कारणले अहिले अन्य नेताहरूले, अन्य पार्टीका दलका नेताहरूले भेटेको कुरालाई टिका टिप्पणी गर्ने त्यो मेरो आफ्नो अधिकार क्षेत्रभित्र पनि पर्दैन र मैले मेरो पार्टीको नेताको विषयमा कुरा गरेँ। मेरा पार्टीका नेता जाँदै गर्दाखेरि पनि उहाँहरू के कारणले जाँदै हुनुहुन्छ, व्यक्तिगत कारण होला। हामीले अहिलेसम्म पार्टीले निर्णय गरेर कुनै पार्टीगत यो चाहिँ छलफलका विषयमा पठाएका छैनौँ। व्यक्तिगत विषयमा जाने कुरा त जो कोही जान सक्नुहुन्छ।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय हिसाबमा पनि जानुपर्छ, सम्बन्ध विस्तारका निम्ति पनि जानुपर्छ भन्नुभयो। तर नेपालका पूर्व प्रधानमन्त्री एकजना विशिष्ट व्यक्तिले चाहिँ के भन्नुभएछ भने, भारतका एकजना व्यक्ति नेपालमा आउँदाखेरि चाहिँ, परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ देशका हितका निम्ति होइन क्या, मेरो छोरीले चाहिँ एमबिबिएस पढ्दै रहेछ, त्यो एमबिबिएस पढाइदिनु पर्यो लौ न भनेर चाहिँ नेपालका नेताहरूले गुहार्दा रहेछन् क्या। व्यक्तिगत स्वार्थका निम्ति, देशको हितका निम्ति नेपालका नेताहरूले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा सम्बन्ध बढाउँदा रहेनछन्। यो चाहिँ जायज होला त यस्ता किसिमका गतिविधिले?
आगामी निर्वाचनमा त्यस्ता नेताहरूलाई बहिष्कार गरेर त्यस्तो विचार नभएका नेताहरूले ल्याउनलाई सबैजना मिलौँ। धन्यवाद।
जस्तै कि अब हामीले देखिरहेछौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर पूर्व प्रधानमन्त्री प्रचण्डले यति बेला पूर्व रका प्रमुख अजित डोभाललाई भेट्नुलाई यो के को सङ्केत हो? किन चाहिँ उहाँहरूले भेटघाट गरेर जानुभयो प्रचण्डजी र ओलीजी, र अजित डोभाललाई भेट्नुको यसले चाहिँ अर्थ कस्तो राख्छ?
हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने चाहिँ शिशिर खनालजी हुनुहुन्छ। एकचोटि शिशिर खनालजीले यो विषयमा अध्ययन पनि गर्नुभयो होला। शिशिरजीसँग एकचोटि संवाद गर्नुभयो भने अलिक क्लियर हुनसक्छ। हस्, धन्यवाद।
के हुन्छ अब तपाईँहरूको त प्रारम्भिक निर्वाचन होला होइन, त्यसपछि बल्ल छनौट हुन्छ। हिजो सभापतिज्यूले पनि भन्नुभयो अहिले नै घोषणा नगरौँ है, केही धैर्यता पनि राखौँ भन्नुभएको छ।
अहिले समायोजन पछाडि हामीले आजभन्दा 3 महिना अगाडि अथवा 2 महिना अगाडि बनाएको रेगुलर रुटिनबाट त हामी हिँड्न सक्दैनौँ नि त। समायोजन पछाडिको प्रक्रियामा जटिलता होइन कि त्यो मिलाउनमा केही जटिलताहरू हुन्छ, त्यसका लागि गृह कार्य भइराखेको छ, काम भइराखेको छ।
भनेको तपाईँहरूको यो समायोजनको विषयलाई लिएर खासमा बालेन शाहजीबाट र कुलमानजीबाट कति कति दिने भन्ने कुरा अहिलेसम्म मिलिसकेको छैन।
त्यो मिलिसकेको छ, उहिले मिलिसकेको छ, नमिले भए हस्ताक्षरै हुन्थेन, नमिले भए कहाँबाट हस्ताक्षर हुन्थ्यो र। अब त्यसको लागि प्रक्रियामा आएर प्रक्रियागत हिसाबमा कसरी टुङ्ग्याउने भन्ने विषय छ।
कसरी यसको बाँडफाँड चाहिँ कसरी हुन्छ? अब 18 जना त तपाईँले समानुपातिकमा उता राख्नु भएको थियो, 40 जना यता राख्नु भएको थियो, फेरि तपाईँहरूको थियो, यो प्रत्यक्षमा चाहिँ कसरी हुन्छ?
शीर्षस्तर नेताहरू नै बस्नुहुन्छ, नेतृत्वहरू बस्नु टुङ्ग्याउनुहुन्छ।
जस्तो कि प्रत्यक्षको कहाँबाट को उठ्ने भन्ने कुरा आइरहँदा हरि ढकाल अगाडिकै क्षेत्रबाट उठ्ने हो कि त्योभन्दा अरू क्षेत्रमा जाने भन्ने प्रश्न उठ्न थालेका छन् नि।
त्यो प्रश्न अहिलेलाई यत्तिकै राखौँ, चितवनमै हो। र अर्को चिज ठ्याक्कै पार्टीको निर्देशन अनि नागरिकको हार्दिकता, अब त्यो कहाँ छ तपाईँहरू बुझिहाल्नुहुन्छ। मैले यति भएन
तपाईँको क्षेत्र कायमै रहन्छ,
पक्का रहन्छ,
त्यसमा दुविधा छैन होइन त?
मैले होइन जोडेँ, भएन, आयो नि एन्सर आएन। पार्टीको निर्देशन, नागरिकको हार्दिकता।
प्रभावशाली नेत्री अब सोभिता गौतमलाई नै सम्भवतः चितवन 2-3 तिर लगेर यतातिर चाहिँ बालेनजीलाई दिने भन्ने कुरा छ काठमाडौँ 2लाई।
यस्तो भयो क्या, फेरि यो अति नै भयो क्या। अब सोभिताजीलाई नि लक्कै, मलाई नि कता कता लैजाने, देशै सबै घुमा घुमाइ गर्ने होइन, यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै छौँ हामी।
तपाईँको काठमाडौँ 2बाटै सोभिताजी लड्नुहुन्छ?
यस्तो क्या, यो परिस्थिति र निर्देशन त कुराहरू फरक होला नि, त्यो टुङ्गिया छैन अहिले।
बालेनजीको चर्चा जुन छ काठमाडौँ 2बाट त्यो चाहिँ कतिको सत्य हो?
त्यो बालेनजीलाई सोध्नुपर्छ हजुर।
अनि तपाईँहरूको पार्टी छ, तपाईँलाई थाहा होला नि।
अहिले निर्णय भए पो थाहा हुन्थ्यो र मलाई, निर्णय भएको छैन नि त।
यो कुलमानजी र बालेनजीको चर्चा एकदम विशेष छ क्या, उहाँहरू चाहिँ कहाँबाट उठ्नुहुन्छ भन्ने कुरा तपाईँहरूको प्रारम्भिक अनुमान चाहिँ के छ?
जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जित्नुहुन्छ। अब त्यो चर्चाको विषय छैन। जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ, जित्नुहुन्छ।
जित्ने चाहिँ पक्का
हेत्तेरिका भने त्यो यही नै होइन र खोजे आम नागरिकले खोजेको चिज गराएको छौँ त, त्याग समर्पण सबै गरेर गराएको छौँ त।
कि बालेनजीलाई महोत्तरी पठाउने?
मैले भने नि घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ नि जित्नुहुन्छ।
नागरिक उन्मुक्ति पार्टीको एउटा खेमा पनि आएको छ, उहाँहरूको सन्दर्भमा चाहिँ पार्टीले के गर्दैछ? पार्टी समायोजन उपसमिति गठन गर्ने भन्ने पनि थियो, त्यो विषयमा के हुँदैछ?
छलफल चलिराखेको छ, समावेशितामा विशेष ख्याल गर्नुपर्ने छ नि त, हामीले त्यसमा विशेष ख्याल गरिराखेका छौँ र छलफल समावेशिता केन्द्रित नै छ अहिले। समावेश
यता बालेन कुलमान लगायतका मन्त्रीहरू जगदीश खरेलसम्म पनि जनदबाब बढिसक्यो राजीनामाको, यसमा पार्टीले के छलफल गरिराखेको छ?
उहाँहरूले तयारी गर्नु नै भयो होला। त्यो तयारीमा हामीले अपेक्षा गर्दछौँ।
तपाईँहरूले नागरिक उन्मुक्तिका नेताहरूलाई जसरी पार्टीमा भित्राउँदै गर्दा जुन टिकापुर घटनामा चाहिँ दोषी ठहर भएकाहरू रास्वपाले भित्रायो भनेर आलोचना सुरु भइरहेछ।
राजनीतिक मुद्दाहरूलाई राजनीतिक मुद्दा गरी बुझौँ र आलोचनाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पञ्चाग्नि सधैँ ताप्छ नै। हामीले त्यो अब त्यसलाई संविधानमा जनयुद्धलाई शब्द छ, त्यसलाई मान्नुपर्छ र त्यो पनि कसरी सेटल भएको थियो हेरौँ।
बालेन शाहले चाहिँ सुनपानी छर्केर चाहिँ चोख्याउनु भयो, तपाईँहरूले नै त रेड कार्पेटले नै स्वागत गर्नुभयो भन्ने प्रश्न छ यसमा।
त्यो होइन, यो राजनीतिक मुद्दा हो, त्यो होइन।
राजनीतिक मुद्दा हो, तपाईँले राजनीतिक मुद्दाको रूपमा हेर्नुहुन्छ यसलाई?
अहिले तपाईँहरूले मैले अघि नै भने पनि त राजनीतिक मुद्दा होला नि त, जनयुद्ध भन्ने शब्द पनि त त्यहाँ छ र त्यसको क्षति र आयोगका प्रतिवेदन पनि त सार्वजनिक नभए विषय छ नि। अहिले यसमा म त्यति धेरै डिस्कसन गर्न चाहिनँ।
जस्तो कि मान्छे अब यो अहिलेको सरकारलाई जेनजी सरकार भन्ने कि रास्वपाको सरकार भन्दै गर्दाखेरि तपाईँहरूले अब यसको जस अपजस दुवै लिने कि नलिने?
कुलमानजीले राजीनामा दिए पछाडि यसलाई त्यही विषय जोड्न खोज्नु भयो, त्यो अपेक्षा हामीसँग छ र त्यो त्यति कुलमानजीले पक्का बुझ्नु भएको छ। मैले यति लिने
कुलमानजी मात्र होइन, बब्लु गुप्ताजी लगायत अब जगदीश खरेलको पनि कुरा आइरहेछ, यो सरकार नै रास्वपाको भन्छन्।
कुरा मान्छे हेरतेरिका कुरा होइन कि हामीले टिकट घन्टी चुनाव चिन्हबाट लड्ने भनेर उहाँहरूले टिकट पाइदिनेसम्मको त कुरिदिनुहोस् उहाँहरूको।
त सरकार त तपाईँहरूको भन्दैछन् नि अहिले, जेनजी होइन सरकार, यो जेनजी सरकार होइन, रास्वपाको सरकार हो
अब कुरा चल्ने बित्तिकै ए हो, प्रधानमन्त्री पनि हाम्रो है
सम्भवतः हुनसक्छ।
अरू राजनीतिक वैकल्पिक राजनीतिक शक्ति हामी भनेर लागिराख्नु भएको छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको चुनावी समीकरणको सम्भावना के रहन्छ?
डाक्टर स्वर्णिम वाग्लेले बिग टेन्ट भन्नुभएको थियो, पार्टीमा यो बिग टेन्टको अवधारणा ल्याउनु भएको थियो, त्यो अनुसार उहाँहरू पनि यहीँ आउनुहुन्छ, घन्टी चुनाव चिन्हबाटै लड्नुहुन्छ।
खासमा पार्टीमा राम्रा मान्छेहरू आइरहेको यो सन्दर्भमा अब उम्मेदवारी दिइरहँदा हरेक ठाउँबाट राम्रो मान्छेहरू आउन् भन्ने हिसाबले चाहिँ कुराकानी भयो। अनि धेरै बेर नभए पनि एकैछिन रवि दाईसँग पनि भेटघाट भयो, अनि उपसभापतिज्यूहरूसँग पनि भेटघाट भयो। अरू बाँकी त मेरो विषयमा चाहिँ केही कुरै भएन, केही हुन्छ नि मैले नै गरिनँ, केही कुरा नै भएन अरू केही।
अनि खास तपाईँ यहाँ आउनु भएको थियो नि,
अब कहिले हो पार्टी प्रवेश गर्दै हुनुहुन्छ भोजराजजी? चर्चा छ अब भोलि पर्सि गर्दै हुनुहुन्छ भन्ने।
पार्टी प्रवेश कहिले हो त तपाईँको?
घन्टी घरमा घन्टी बजाउने कहिले?
अघि बजेसम्म।
पार्टी कार्यालय चाहिँ प्रवेश भइसक्यो होइन। अब पार्टी प्रवेश चाहिँ यस्तो छ, राजनीति गर्ने भएछु भने चाहिँ गर्छु,
अझै दोधारमा हुनुहुन्छ त्यसो भए।
होइन। दोधारमा भन्नाले दोधारमा छैन म।
डिसिजन लिन किन यति गाह्रो?
राजनीति हो, गाह्रो हुन्छ।
यस्तो मैले बार बार के भनिरहेको हुन्छु भने नि, जस्तो म जुन ठाउँबाट आकाङ्क्षी छु नि त्यो ठाउँमा अझै राम्रो मान्छेहरू आओस् होइन।
हजुर,
राम्रो मान्छे आयो भने म किन उठ्नु पर्यो र? मैले त जे काम गरिरहेको छु त्यहीमा पनि त जनताहरू त सन्तुष्ट हुनुहुन्छ, खुसी नै हुनुहुन्छ नि त सबैजना। त्यो कारणले गर्दा म एकजना व्यक्तिले राजनीति गर्ने भन्दा पनि अझै धेरै राम्रा व्यक्तिहरू, मभन्दा पनि राम्रा व्यक्तिहरू कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ
अझै समाजसेवामै लागिरहनुहुन्छ निरन्तरता।
यस्तो हो, राजनीति गर्ने कि समाजसेवामा लाग्ने भन्ने कुरामा चाहिँ कस्तो म स्पष्ट तपाईँहरूमा आज के भन्छु भने राजनीति गर्ने नै हो। तर राजनीति गरिरहँदा अरूले गर्ने राजनीतिभन्दा मेरो अलिकति फरक हुन्छ। मैले हिजोको दिनमा गरिरहेको कार्यलाई नै निरन्तरता दिएर नै राजनीति गर्ने हो।
जस्तो तपाईँले जन्मदिनको फोटो राख्दै म केही दिनमै महत्त्वपूर्ण निर्णय गर्छु पार्टी प्रवेशको भनेर लेख्नुभयो होइन?
हजुर, त्यो केही दिन आउनै बाँकी छ।
त्यो पार्टी प्रवेशै भनेर लेखिसकेपछि त त्यो त अब तपाईँले आउने भनेर बुझ्नु पर्यो नि होइन?
खासमा म आज यहाँ आउनुको मुख्य उद्देश्य भनेको रवि दाईसँग मेरो भेट भएको थिएन। म दाईलाई भेट्न कारागार गएको थिएँ, त्यस पछाडि मेरो भेट भएको थिएन।
यो को क्यामेरा यस्तो च्यापिरहेको टाउकोमा राखेर?
तर अब एकचोटि भेटौँ न त, यति विशाल पार्टी भइसके पछाडि चाहिँ भन्ने हिसाबले चाहिँ भेटेँ होइन, भेटघाट भयो। अब मेरो बारेमा चाहिँ म अझै पनि केही क्लियर छैन होइन, जस्तो कहाँबाट चुनाव उठ्ने भन्ने, अनि कति नम्बरबाट उठ्ने भन्ने
दाङबाट उठ्ने पनि होला फेरि।
रवि दाईसँग भेटघाट हुँदा के कुरा भयो हजुरहरूको?
होइन। आफू आकाङ्क्षी बन्न पाइयो नि होइन, तर पार्टीले के कुरा कुन निर्णय गर्ने अथवा पार्टीबाट उठ्ने कि पार्टी बाहिरबाट पनि उठ्ने होइन, अन्य धेरै कुराहरू छ नि त।
तपाईँले भन्नुभयो
त्यो कारणले गर्दा हजुर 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 हजुर
जस्तो भोजराज तपाईँ त दाङ पुगेर आउनुभयो होइन, दङ्गेले जनतालाई भेटेर पनि आउनुभएको थियो, भोटरको कुरा पनि यहाँले बनाइराख्नु भएको थियो, के भने त्यहाँका जनताले आउनुपर्छ भनेनन्?
हजुर हो, त्यही हो। मेन कुरा भनेको मेरा स्थानका, मेरा ठाउँका जनताहरूले तपाईँ उठ्नुपर्छ, तपाईँ उठिरहँदा यही क्षेत्रबाट उठे एकदमै बेस भनेर चाहिँ उहाँहरू सबैजनाले भन्नुभएको थियो। अनि भोट लिस्ट बनाइरहँदा पनि मैले लगभग 3200 जनाभन्दा त्यही हाराहारीमा हामीले मतदाता परिचय पत्रहरू बनाइदियौँ होला। त्यो बिचमा गाउँ गाउँमा प्रवेश गरिरहँदा चाहिँ तपाईँ जतिको मान्छे आउनुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो। भनेकै कारणले गर्दा पनि अब अझ म यतातिर होमिँदैछु।
केही ऊर्जा प्रदान भएको छ।
भनेपछि उठेपछि जित्ने पक्का,
उठ्दै नउठ्ने, उठेपछि त जितिहाल्ने नि होइन, राम्रो काम गर्ने।
जित्ने माहौल छ भनेपछि पार्टीले तपाईँलाई पत्याउला नि त, टिकट पनि देला नि त होइन? कतिको आकाङ्क्षी हुनुहुन्छ?
जस्तो यस्तो छ, अब म आकाङ्क्षी छु होइन, म आकाङ्क्षी छु। अब अहिलेलाई चाहिँ होइन, अब निर्णय नहुँदै अब सबै कुराहरू अब तपाईँहरूमा कसरी त्यो के मेरो दिमागमा पनि के चलिरहेछ होइन, मेरो मनमा के चलिरहेछ भन्ने कुरा अझै प्रष्ट नभएको कारणले गर्दाखेरि केही दिनलाई कुर्नुहोस् न है।
सभापतिज्यूले स्वघोषित उम्मेदवार बन्दै अथवा भन्दै नहिँड्नु होला भन्नुभएको थियो, त्यही भएर तपाईँले भन्न डराउनु भयो।
म होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अझै राजनीतिमा हाम फालिहाल्ने चाहिँ
जस्तो
अच्छा, आकाङ्क्षा त देखाउनु पाइयो नि।
रवि दाईसँग आज भेट भयो होइन?
रवि दाईले चाहिँ के भन्नुभयो, उहाँसँग भेट भइसकेपछि रवि लामिछानेको चाहिँ के आयो प्रतिक्रिया तपाईँ?
भयो भयो, तपाईँ जतिको मान्छे आउनुपर्छ भन्नुभएको थियो, तपाईँ जतिको मान्छे आउनुपर्छ
अनि तपाईँले टिकट दिनु नि त भन्नुभयो होइन?
आउनु भन्नुभएको छ।
आउने भए त टिकट दिनु पऱ्यो नि त।
के प्राइमरीमा भिडो भन्नुभयो?
होइन, टिकट यस्तो हो त्यो होइन, त्यो विधि छ नि, पार्टीको विधि छ, विधान छ, पद्धतिबाट आउनु पर्यो होइन।
विधि विधान।
त्यो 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 तरिकाले आउँदा त म मात्रै होइन, म जस्ता तपाईँहरू अरू व्यक्तिहरू पनि आउन पाउनुहुन्छ।
जस्तो त्यो विधि जस्तो भोजराजजी विधिको कुरा गरिहाल्नुभयो, प्राइमरीमा तपाईँ भिड्न आत्तिनु भएको हो र?
हजुर, होइन, म त हरेक ठाउँमा भिड्न तयार छु नि। पहिला मेन कुरा भनेको मेनली अब पार्टी प्रवेशको कुराहरू पनि होला होइन, अब त्यो नहुँदै चाहिँ अझै धेरै कुराहरू अब यहाँ तपाईँहरूमा चाहिँ के चाहिँ बोल्ने के भन्ने भइरहेछ होइन।
भनेको तपाईँको पार्टी प्रवेश अबको केही दिनमै हुँदैछ, हामीले यसरी बुझ्नु पर्यो।
अब अलिअलि त्यसरी पनि बुझ्नुहोस्, अब के बुझ्ने के बुझ्ने।
धन्यवाद, धन्यवाद, धन्यवाद।